आप्रवासी कामदार समाजको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। म अनुजा बुढाथोकी। आज 22 अप्रेल 2021। सुरु गरौं नेपाल खबरबाट। नेपालको वैदेशिक रोजगारमा ठूलो गिरावट आएको छ। गत वर्ष चैत्र मसान्तसम्ममा कुल 3,68,000 नेपाली वैदेशिक रोजगारका लागि विदेशिएकोमा यो वर्षको सोही अवधिमा 90,000 मात्र गएका छन्। पुनः श्रम स्वीकृति लिनेको संख्यामा समेत 3 गुणाले गिरावट आई 1,77,180बाट 54,000मा झरेको छ। यसको प्रत्यक्ष असरमा नेपालमा भित्रिने रेमिट्यान्समा पर्ने निश्चित छ। सरकारले स्वदेशमै रोजगार सिर्जना गर्ने अनेक पाल्सी कुरा गरे पनि अन्तत अशक्तता देखिएको छ। स्वदेशमा रोजगारी सिर्जना गर्ने नाममा प्रधानमन्त्रीकै नाम जोडेर कार्यक्रम ल्याए पनि कार्यक्रमले अपेक्षित रोजगारी त सिर्जना गर्न सकेन नै, विनियोजन गरेको बजेट पनि खर्च गर्न नसकेकाले राष्ट्रिय नीति निर्माताहरूले समेत गम्भीर मूल्याङ्कन र समीक्षा गर्नुपर्ने बेला आएको छ। अब साउदी प्रसंग। नेपाली राजदूतावास रियादले भागेर अवैध तवरमा काम गर्दा गम्भीर दुर्घटनामा परेका हरैचा 9 मोरङका वेदबहादुर भुजेलको उद्धार गरी आज स्वदेश पठाएको छ। अस्पतालमा 3 महिनासम्म अचेत अवस्थामा रहेका उनको उपचारमा 8,23,000 साउदी रियाल अर्थात नेपाली रुपैयाँ 2.5 करोड़ भन्दा बढी खर्च भएको थियो, जुन रकम भागेर अवैध हैसियतमा रहेकाले कसैले पनि बेहोर्न तयार नहुँदा दूतावासले जिम्मा लिनु परेको थियो। दूतावासले अन्तत उपचार खर्च मिनाहा गरायो। दूतावासले यस प्रकरणमा वेदबहादुरलाई नेपालबाट पठाउने एजेन्सी र साउदी रोजगारदाता दुवैलाई जिम्मेवार ठहर्याउँदै 25-25 हजार गरी जम्मा 50,000 रियाल संकलन गरी उक्त रकम वेदबहादुरको कानूनी प्रतिरक्षाका लागि सदुपयोग गर्नु विशेष महत्वपूर्ण र सराहनीय छन्। आम श्रमिक समुदायले लिने शिक्षा फेरि पनि के हो भने भागेर अवैध हैसियतमा कसैले पनि काम गर्नुहुन्न। यो दण्डनीय र जोखिमपूर्ण अभ्यास हो। भागेर दुर्घटनामा पर्ने जो कोही नेपाली वेदबहादुर जस्तै भाग्यमानी नहुन सक्छन्, जसले दूतावासको विशेष पहलमा रु 2.5 करोड़को उपचार खर्च मिनाहा पाए। अब मध्यपूर्व खबर। बितेको 5 दिनमा 14,000 बंगलादेशी कामदारहरू साउदी अरब, कतार, ओमन र सिंगापुर उडेका छन्। यी कामदारहरूको वैदेशिक रोजगारलाई बंगलादेश सरकारले उच्च महत्व र प्राथमिकता दिँदै गत 15 अप्रेलमा विशेष निर्णय गर्दै राष्ट्रिय ध्वजावाहक विमानमै कामदारहरूलाई तिनका गन्तव्य मुलुकहरूमा पुर्याएको छ। Now time for an international news. India is struggling to cope with the soaring numbers COVID infection. It recorded some 314,835 new coronavirus cases in the past 24 hours, while deaths rose by 2,104. It has close to 16 million confirmed cases, second only to the US. Crowds have formed outside hospitals in major cities which are filled to capacity. A number of people have died while waiting for oxygen. Delhi legislation member Mr. Saurabh Bhardwaj posted a plea for help in Hindi on Twitter from his hospital bed, saying there were just 3 hours of oxygen left. A lot of people are dependent on oxygen, and without oxygen, these people will die just like fish die in the absence of water, he said, according to a translation by news channel NDTV. This is a time for all to come together to work. अब आकाश विशेष प्रसंग। आप्रवासी कामदार समाज नेपालले नेपालको वैदेशिक रोजगार विभागको टोल फ्री सेवा हाल बन्द भएकोमा सो सुचारू गर्न साथै साउदी अरबमा श्रम स्वीकृति लिई आएका 82 जनाको हवाई टिकट आईएलओबाट काट्नु पर्दा नेपालको सर्वोच्च अदालतको आदेश, राजपत्रमा प्रकाशित कोभिड प्रभावित नेपालीको उद्धार निर्देशिका र वैदेशिक रोजगार ऐन 2064 को एकसाथ उल्लंघन हुन गएकाले सोको छानबिन गर्न वैदेशिक रोजगार विभागलाई अनुरोध गरेको छ। यसका साथै आजको डेली अपडेट यहीँ सकिन्छ। बिदा चाहन्छौ। हस्त नमस्कार।